नमस्कार, गुड इभिनिङ। आजको क्लासमा बुझ्न गइरहेको छौँ हामी डे 3मा। आज बुझ्छौँ हामी रुल नम्बर 2 यो रिपोर्टेड स्पिचमा है त। हेरौँ त, फ्रम the basic level. आज हामी पढ्छौँ हामी चेन्ज the tense, यानि कि योभन्दा अगाडिको भिडियो हामीले बुझेका थियौँ जहाँ हामीले कुरा गरेका थियौँ चेन्ज the pronouns. So आज हामी कुरा गर्न गइरहेका छौँ change the tense if the reporting verb is in the past. यदि रिपोर्टिङ भर्ब हुन्छ नि, जुन सी सेड, he said भनेको जुन त्यो रिपोर्टिङ भर्ब चाहिँ यदि त्यसको फर्म पास्टमा भयो भने एन्सर पनि हामीले पास्टमा गर्छौँ। यदि रिपोर्टिङ भर्ब चाहिँ प्रेजेन्टमा आयो भने हाम्रो एन्सर चाहिँ मा भएको भर्ब चाहिँ चेन्ज हुँदैन, त्यही नै रहन्छ है त। हेरौँ त, डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिचमा बुझौँ हामी V1 V5 आयो भने एन्सरमा हामीले सिधै V2 गर्छौँ यदि यसमा पास्टमा हाम्रो रिपोर्टिङ भर्ब छ भने त। यदि क्वेसनमा V1 V5 छ भने हाम्रो एन्सर के हुन्छ? V2। त्यस्तै डु र डज आयो भने हाम्रो के हुन्छ एन्सर? Did हुन्छ। Is MR आयो भने वाज र वेयर, have has आयो भने ह्याड हुन्छ। त्यस्तै भर्ब टू आयो भने ह्याड गर्ने हो है त। अनि डिड आयो भने ह्याड डन। वाज र वेयर आएको छ क्वेसनमा भने हाम्रो एन्सरमा ह्याड बिन हुन्छ। मोडल भर्ब्समा जस्तो will, स्याल, मे, can आएको देख्नुभयो भने एन्सरमा हामीले मोडल भर्बको पास्ट फर्म गर्छौँ, जहाँ हामीले वुड, should, might र कुड क्रमैसँग गर्छौँ। विलको वुड, स्यालको should, मेको माइट, क्यानको कुड। अब यो जुन हजुरले बक्स हेर्नु भइरहेछ नि, यस भनेको यो एकदम सर्ट फर्ममा भयो। अब यसको हामीले डिटेलमा बुझ्नको लागि यता हेरौँ त। अब हजुरलाई क्वेसनमा आउने भनेको डाइरेक्ट स्पिचमा हो, साथमा हामीले एन्सर गर्ने केमा हो? इन्डाइरेक्ट स्पिचमा हो, जसलाई हामीले भन्छौँ रिपोर्टेड स्पिच है त। सिम्पल प्रेजेन्टमा क्वेसन आएको छ भने हामीले सिम्पल पास्टमा लानुपर्छ, यो हामीले याद गर्ने। त्यस्तै यदि प्रेजेन्ट कन्टिन्युसमा क्वेसन आएको छ भने हामीले पास्ट कन्टिन्युस गर्छौँ। भनेको यदि is MR लाएर आएको छ भने एन्सरमा हामीले वाज र वेयर गर्छौँ। यहाँ माथिपट्टि चाहिँ यदि V1 र V5 आएको छ भने हामीले सिधै भर्ब टू गराउँछौँ सिम्पल पास्टमा। प्रेजेन्ट पर्फेक्ट टेन्स आएको छ, ह्याज, have अनि भर्ब थ्री आएको छ भने हामीले past perfect had verb three गर्छौँ, यो कुरो याद गर्नु। त्यस्तै प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा has, have been verb ING आएको छ, भर्ब फोर आएको छ भने हामीले एन्सरमा के गर्छौँ? Past perfect continuous had been verb four गर्छौँ, यानि कि ह्याज र ह्याभको हामीले सट्टा ह्याड गर्छौँ। सिम्पल पास्ट भनेको V2 आएको छ भन्ने क्वेसनमा हामीले एन्सरमा ह्याड भर्ब थ्री गर्छौँ, याद गर्नु पास्ट पर्फेक्टमा। Past continuous was were V4 आएको छ भने हामीले सिधै past perfect continuous had been verb फोरमा लान्छौँ, किनभने हामीले सिम्पल पास्टमा ह्याड भर्ब थ्री गर्छौँ भने पास्ट कन्टिन्युसमा हामीले ह्याड बिन भर्ब फोर गर्नुपर्छ। त्यस्तै पास्ट पर्फेक्ट भनेको ह्याड भर्ब थ्री आएको छ क्वेसनमा भने हाम्रो एन्सरमा हामीले चेन्ज गर्दैनौँ, त्यही नै रहन्छ। त्यस्तै पास्ट पर्फेक्ट कन्टिन्युस आएको छ भने यो पनि हाम्रो एन्सरमा त्यही नै रहन्छ। मोडल भर्ब प्रेजेन्ट फर्ममा हामीले जुन कुरा गऱ्यौँ will, स्याल, मे र क्यान आयो भने हामीले त्यसको पास्ट फर्ममा लान्छौँ वुड, should, could र माइट। पास्ट मोडल भर्ब आयो कुनै क्वेसनमा वुड, should, could भनेर आएको छ, माइट आएको छ भने हाम्रो एन्सर पनि नो चेन्ज, जुन भर्ब आएको छ पास्टमा त्यही नै रहन्छ है त। अब हामी केही क्वेसन गर्न गइरहेका छौँ, हेर्नुहोस् त। He said I work hard, के गर्ने? यो रिपोर्टिङ भर्ब है, यसलाई हामीले भन्छौँ रिपोर्टिङ भर्ब। He सेडलाई के गर्ने? He said that, अनि यो आई भनेको चाहिँ ही हो नि त, त्यही भएर के गर्छौँ हामीले ही लेख्छौँ। He said that he. अब यो रिपोर्टिङ भर्ब पास्टमा छ, V1 V5 हामी के गर्ने? भर्ब टू गर्ने हो नि त। वर्क भर्ब टू के भन्छ? वर्कड अनि हार्ड, याद गर्नु। She said I am reading a novel भनेर छ नि, अब सी सेडको त्यही नै हामीले लेख्नुपर्छ, सी सेडै गर्नु अनि द्याटले जोड्नु, अनि आई भनेको सी हो नि, सी अनि is MR आयो भने के गर्ने? यता हेर्नुहोस् त, वाज र were. So she was reading a novel. They said we have eaten lunch भनेको छ नि, सो they सेडको हामीले दे सेडै गर्ने, नो चेन्ज है त, जे आएको छ त्यही गर्ने, द्याटले जोड्नुहोस्। अनि वी भनेको दे हो नि, त्यही भएर हामीले यहाँ दे नै गर्छौँ। अनि have has हेर्नु त, have र ह्याज आयो भने के गर्ने? ह्याड गर्ने हो नि, ह्याड प्लस भर्ब थ्री भनेको इटनै हुन्छ, इटन लन्च। कुनै डाउट छ सोध्नु होला। Sabina said I watched the film आएको छ, सबिनाको सबिना नै गर्नु, सेड द्याटले जोड्नु, अनि आई भनेको सबिना हो नि, सो के हुन्छ? सी।
भर्ब टू आएको छ क्वेसनमा, हामी के गर्छौँ आन्सरमा? Had verb three. So had watched the film है। अब यता हेरौँ त, टिचर सेड टु अस। अब यहाँ सबैमा सेड आएको थियो, यहाँ सेड आएको छ, सेड टु हामीले टोल्ड गर्नुपर्छ अथवा इन्फर्मड गर्नुपर्छ, प्रमिस गर्नुपर्छ। यहाँ टिचर टोल्ड अस, अब यहाँ के गर्ने? द्याटले जोड्ने, द्याट। अब टिचर त ही पनि हुनसक्छ, सी पनि हुनसक्छ नि त। सो अब यहाँ एउटा गर्नु होला, that C or he एउटा गर्दा हुन्छ, ही। अनि विल के हुन्छ? वुड हेल्प। यहाँ अस आएको हुनाले यहाँ के गर्छौँ हामी? यहाँ पनि असै गरिदिन्छौँ। तपाईँलाई यस्तै खालका ग्रामर चाहिएको छ, हजुरले इन्ट्रान्सको तयारी गर्दै हुनुहुन्छ, साथमा आइएल्स पिटी पढ्दै हुनुहुन्छ भने पनि हजुरले हाम्रो क्लास जोइन गर्न सक्नुहुन्छ। हाम्रो online class every morning 5 to 6, 6 to 7, साथमा हाम्रो इभिनिङमा 6 to 7, 7 to 8, 8 to 9 class चलिरहेको हुन्छ। यसमा हजुर English language, English grammar, basic to advance हुन्छ नि, यो इन्टरभ्यू प्रिपेरेसन क्लासेसहरू, आइएल्स पिटी क्लासहरू पनि जोइन गर्न सक्नुहुन्छ एफोर्डेबल फीमा अल ओभर नेपाल। साथमा विदेशबाट नै पढ्न चाहनुहुन्छ भने पनि तपाईँले हाम्रो क्लास जोइन गर्न सक्नुहुन्छ। धन्यवाद। नमस्कार, गुड इभिनिङ। तपाईँलाई अनलाइन क्लासको आवश्यक छ भने तपाईँ, नमस्कार, गुड इभिनिङ। हजुर online IELTS class, PTE class join गर्न चाहनुहुन्छ, साथमा इन्टरभ्यू प्रिपेरेसन क्लासेसहरू, इङ्ग्लिस ल्याङ्ग्वेजका क्लासेसहरू गर्न चाहनुहुन्छ भने हाम्रो क्लास मर्निङमा 5 to 6, 6 to 7, इभिनिङमा 6 to 7, 7 to 8, 8 to 9 class चलिरहेको छ। तपाईँ हाम्रो क्लास जोइन गर्न सक्नुहुन्छ। Thanks for watching.